दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले यो कार्यक्रम प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रममा हामीले खास गरी यस क्षेत्रका आर्थिक, राजनीतिक, सामाजिक र भौतिक विकासका कुराहरूलाई समेटेर तयार पार्ने गर्दछौँ। आज यिनी विषयमा कुराकानीका निम्ति, खास गरी शान्ति सुरक्षासँग जोडिएका कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी पीताम्बर अधिकारी। उहाँसँग हामी समग्र यस क्षेत्रको प्रदेश नम्बर 5 को शान्ति सुरक्षाको अवस्था के छ र प्रहरीले कसरी शान्ति सुरक्षा दिइरहेको छ र प्रहरीको अवस्था के छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। डीआई साहब, स्वागत छ हामीलाई।
धन्यवाद।
डीआई साहब, अब भर्खरै भर्खरै आउनु भएको छ यहाँ पनि प्रमुख भएर होइन, यो प्रदेश 5मा। यसभन्दा पहिला पनि अब अन्य प्रमुखहरू चाहिँ हुनुहुन्थ्यो, त्यसपछि यहाँले नेतृत्व लिएर चाहिँ आउनुभएको छ। के छ प्रदेश 5 का प्रहरीको र शान्ति सुरक्षाको अवस्था कस्तो छ?
प्रदेश 5मा शान्ति सुरक्षाको स्थिति सामान्य छ। अब घटनाहरू त आपराधिक घटनाहरू हुन्छन् छिटपुट रूपमा, तर त्यो बढ्दो क्रममा छैन। त्यो एउटा नियन्त्रित र कुनै घटनाहरू भइसकेपछि प्रहरीले गर्नुपर्ने रेस्पोन्स, प्रहरीले गर्नुपर्ने त्यसको चाहिँ आपराधिक एउटा चाहिँ अनुसन्धान अथवा छानबिनको कुरा, त्यसमा प्रहरी चाहिँ ले प्रभावकारी ढङ्गले काम गरेको छ। राम्रो देखेको छु मैले।
प्रदेश 5मा अलिकति तपाईँको बोर्डर छेउमा पनि पर्छ, किनभने जस्तो नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया सबै जिल्लाहरू, यी तराईका सबै जिल्लाहरू लगभग लगभग बोर्डरकै छेउमा पर्छ।
हो हो
खुला सिमानाका कारण पनि ठुलो चुनौती पनि हो प्रहरीलाई। के छ सर यसमा चाहिँ आपराधिक गतिविधि जस्तो अब यहाँ घटना घटाएर चाहिँ पारी बस्ने अथवा पारी घटना घटाएर वारी बस्ने त्यस्ता खालका पनि ती समस्याहरू चाहिँ आइपरिराखेका हुन्छन्।
छ।
तिनी कुराहरू चाहिँ कतिको न्यूनीकरण भएका छन् सर पछिल्लो समय?
यो खुल्ला सिमानाको समस्या वास्तवमा प्रदेश 5 को धेरै लामो सिमाना भएको हुनाले हामीलाई पनि त्यो समस्या छ, हैन? र सीमावर्ती अपराधको प्रवृत्ति पनि त्यही हो कि हामी कहाँ अपराध गरेर पारिपट्टि गएर लुकेर बस्ने, पारिपट्टि अपराध गरेर यतापट्टि आएर लुकेर बस्ने। त्यसको लागि हामीले चाहिँ सीमावर्ती सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गर्ने, सहयोगको आदान प्रदान गर्ने, सूचनाको आदान प्रदान गर्ने विभिन्न कामहरू गर्छौँ। र पछिल्लो समयमा पनि जो सीमावर्ती इलाकामा भएका घटनाहरूमा यस्तै किसिमका आपराधिक समूहहरू संलग्न छन् कि भन्ने हिसाबले पनि हामीले निगरानी राख्ने, बोर्डरमा चाहिँ स्क्रिनिङ गर्ने, बोर्डरमा मान्छेहरू आवतजावत गर्ने ठाउँहरूमा, तर अब सबै खुला हुँदाखेरि चाहिँ सबैतिर प्रहरीले स्क्रिनिङ गर्ने, निगरानी गर्ने सम्भव नहोला, तर पनि मुख्य मुख्य नाकाहरू जो छन् त्यसलाई चाहिँ बलियो बनाइएको छ। त्यसलाई निगरानी गर्ने चाहिँ प्रणाली अझै चाहिँ प्रभावकारी बनाएको छौँ हामीले।
हाम्रो काहीँ न काहीँ चाहिँ कमजोरी पनि देखिन्छ रेसप, जस्तो हुन त एउटा राज्यको चाहिँ नीतिअनुसार चल्ने हो हामी होइन। अब त्यहीँनिर बोर्डर पारिपट्टिका सिसी क्यामेराहरू हेर्ने भने एकदम ठुला, एकदम राम्रा, प्रष्ट चिन्न सकिने छन्। त्यो वारीकै हाम्रै भनौँ न यही हाम्रै यी बोर्डरहरूका चाहिँ सिसी क्यामेराहरू चाहिँ हेर्दाखेरि चाहिँ साना र मान्छे पनि नचिनिने खालका त्यस्तो खालका चाहिँ छन्। अलिकति त्यो शान्ति सुरक्षाको चाहिँ अलिकति संवेदनशील ठाउँ पनि हो नि, त्यस्ता कुराहरूलाई चाहिँ हामीले किन चाहिँ अलिकति हेलचेक्राइँ गरेको जस्तो देखिन्छ, किन होला यही सब?
यो स्रोत साधनको अपर्याप्तता र हेलचेक्राइ भने चाहिँ अलिक फरक फरक कुरा हो, हेर्नुहोस् होइन। स्रोत साधन चाहिँ कहिलेकाहीँ अब हामीसँग पनि सबै कुराहरू त हुँदैन होइन, हामीले पनि विभिन्न निकायहरूसँग, खास गरेर हामी चाहिँ यो नगरपालिका, उपमहानगरपालिका भएको ठाउँमा उहाँहरूसँग नै सहकार्य गरेर, उद्योग वाणिज्य सङ्घहरूसँग सहकार्य गरेर चाहिँ सिसिटिभीको व्यवस्थापन गरिराखेका छौँ। काहीँ काहीँ प्रहरीको आफ्नै पनि छ र यो अझै हामीले भने जति चाहिँ छैन तपाईँले भने जस्तै, तर यसलाई लापरवाही भन्दा पनि हामीले अलिकति साधन पुर्याउन नसकेको चाहिँ हो। तर यसमा हाम्रो विस्तार गर्ने योजना चाहिँ छ। फेरि हामी केही महिनाभित्रमै महत्त्वपूर्ण केही सहरी क्षेत्र र केही नाकाहरू त्यहाँ चाहिँ विस्तार गर्छौँ। अब तपाईँले भने जस्तो उतापट्टि गयो भने ठुल्ठुलो राम्रो भन्ने चाहिँ के हो भने त्यो टेक्निकल कुराहरूमा के छ भने हामीसँग पनि राम्रो सिसिटिभीहरू पनि छ। खालि सबैतिर चाहिँ त्यो सबै एकदमै राम्रो एडभान्स क्यामेराहरू राख्नुपर्छ भन्ने छैन, त्यहाँ आवश्यकता अनुसार राख्नु पऱ्यो। कहीँ चाहिँ हामीले एकदमै ठुलो 360 डिग्री चाहिँ त्यो मुभेबल क्यामेरा राख्नु पऱ्यो, कहीँ चाहिँ अलि सामान्य किसिमको राख्दा पनि हुन्छ। त्यो चाहिँ ठाउँ विशेष आवश्यकता त्यो अनुसार हामीले गर्ने हो। त्यसको लागि पनि हामीले के भने धेरै अध्ययन त्यहाँको चाहिँ आवश्यकता यो गर्नुपर्छ, त्यो हामीले गरिसकेका पनि छौँ, त्यसको योजना पनि बनेको छ र हामीलाई केही स्रोत व्यवस्थापन गर्ने एउटा ऊ पनि आइरहेको छ। हाम्रो आन्तरिक तथा कानुन मन्त्रालयबाट पनि यसमा अध्ययन भएर केही योजनाहरू अगाडि ल्याएर चाहिँ यसलाई तुरुन्तै मेटेरियलाइज गर्ने भनेर एउटा कामहरू सुरु पनि उहाँहरूले गर्ने एउटा ऊ चाहिँ गर्नुभएको छ र हामी पनि यसमा छौँ।
यसमा मैले यो आम सर्वसाधारणले बोल्ने भाषा बोलेको हुँ, सोधेको हुँ तपाईँलाई, किनभने जस्तो यहाँले भन्नुभयो भने हेलचेक्राइ भएको छैन भनेर भन्नुभयो।
ओहो ओहो
यहाँ एउटा आम सर्वसाधारणले चाहिँ उसले केही पनि हेर्दैन, आफ्नो छोरी हराएको छ अथवा आफ्नो आफन्त नालनाता हराएको छ, उसले बोर्डरबाट कोही क्रस भयो कि अथवा बोर्डरबाट कसैले लगिदियो कि भनेर बोर्डरमा जमुना चौकीमा अथवा बेलैया चौकीमा देखि लिएर यो बोर्डरका सिमानाका चौकीहरूमा चाहिँ हेर्न आउँछ।
हो
हेर्दाखेरि उसले चाहिँ मान्छे चिन्दैन भन्नाले ती अन्य मान्छे पनि चिनिँदैन कि भन्नाले जुम गर्दाखेरि पनि उसको अनुहार प्रष्ट हुन सक्दैन।
ए
त्यही चिज भन्सारमा फेरि जो बढी भन्सार छ त्यही चिज भन्सारमा देख्न सकिन्छ, तर भन्सारको तपाईँको ड्युटी र जमुना प्रहरीको ड्युटी अथवा बेलैया प्रहरी चौकीको ड्युटी त फरक हो होइन।
फरक हो।
उनीहरू प्रहरी चाहिँ शान्ति सुरक्षाको निम्ति लागेको हुन्छ भने भन्सारले चाहिँ राष्ट्रको निम्ति लागेको हुन्छ। भनेपछि त्यहाँनिर यो आम सर्वसाधारणले साह्रै धिक्कारेको कुरा, उनीहरूले चाहिँ तपाईँको कस्तो भने आएर प्रहरीले चाहिँ हामीलाई सहयोग गरेन अथवा राज्यले हामीलाई सहयोग गरेन अथवा राज्यले यति अलि राम्रो क्यामेरा लगाइदिएको भए हामीले चाहिँ हेर्न सक्थ्यौँ होला भन्ने खालका कुराहरू चाहिँ त्यो गुनासो मैले यहाँसँग राखिदिएको।
उहाँहरूको सरोकार जुन तपाईँबाट मैले सुन्न पाएँ, यसलाई हामीले सुधार गर्न सक्ने ठाउँसम्म म तुरुन्तै सुधार गर्छु। तर अब साधनको कुरा चाहिँ के हुन्छ, स्रोतको कुरा चाहिँ जस्तो मैले धेरै ठुलो क्यामेराहरू तुरुन्तै फिट गर्ने, तुरुन्तै गर्ने भन्ने कुरामा पनि के कति गर्न सकिन्छ होइन, यसलाई तुरुन्तै हामी गर्छौँ, किनभने यो एउटा तपाईँको सुझावको रूपमा पनि मैले लिन्छु होइन। र जुन सरोकार छ, जस्तो मान्छे हरायो, त्यहाँ बोर्डरमा वारपार गर्ने केही कुराहरूलाई चाहिँ राम्रोसँग त्यहाँ हेर्नु पर्यो, त्यहाँ चाहिँ फुटेजहरू राम्रोसँग देखिएन भनेपछि पक्कै पनि केही टेक्निकल केही समस्या छ त्यहाँ होइन, त्यसलाई हामी हेर्छौँ।
अर्को कुरा आम सर्वसाधारणले चाहिँ नि कस्तो भने यहाँनिर गुनासा निकै चाहिँ छन्, हामीसँग आउँछन्, किनभने कतै न्याय पाएनन् भने पत्रकारसँग चाहिँ जान्छन्, लौ न मलाई यस्तो समस्या पर्यो भनेर चाहिँ भन्ने कुराहरू।
ओहो ओहो
यो मुख्य चाहिँ समस्या भनेको खुला सिमानाको छ। अब यो त राज्यले गर्ने एउटा नीति पोलिसी, यो त कूटनीतिक उसबाट चाहिँ होइन अब गर्ने कुराहरू।
ओहो
यहाँहरूको पनि बेला बेलामा चाहिँ काउन्टर मिटिङ अथवा यो महिना महिनामा अथवा 3-3 महिनामा मिटिङहरू चाहिँ भइराखेका हुन्छन्।
हुन्छ।
ती मिटिङहरूमा चाहिँ भएका कुराहरू त्यहाँनिर चाहिँ लागू चाहिँ नेपालमा लागू भएका छैनन् भनेर भन्ने गुनासो आउँछन्। जस्तै तपाईँको पारीबाट विभिन्न थरीका मान्छेहरू जस्तो गाई गोरु लिएर गोरु देखाएर चाहिँ लिने अथवा भिख माग्ने मान्छे चाहिँ एउटा कागज बनाएर चाहिँ आउनेहरू किन नआउनु, अथवा जडीबुटी बेच्ने नाममा चाहिँ तपाईँको चाहिँ अन्य भनौँ न गतिविधिमा चाहिँ लाग्ने, जडीबुटी देखाउने तर अन्य गतिविधि लाग्ने किन नहुने, त्यस्ता गतिविधिहरू चाहिँ नेपालमा अलि बढेका छन् पछिल्लो समयमा भन्ने चाहिँ गुनासो आउँछ नि। कतिको निगरानी गर्नुभएको छ?
मैले अघि जुन सुरुमा भने नि, बोर्डरको स्क्रिनिङ सिस्टम भनेको यो सबै चिज त्यसभित्र आउँछ कि को मान्छे बोर्डरबाट चाहिँ क्रस भइरहेको छ, चाहे हाम्रोतिर आउने होस् अथवा हाम्रोबाट बाहिर जाने होस्, त्यही हो मुख्य कुरा। को मान्छे जहाँ हो त्यसैको चाहिँ अभिलेखीकरण होइन, त्यसलाई रेकर्ड राख्ने कुरा, त्यसलाई चाहिँ अब सिसिटिभीबाट क्याप्चर गर्ने कुरा महत्त्वपूर्ण कुरै त्यही हो। अब त्यसले हामीले मुख्य नाकामा केही हदसम्म गरौँला, तर सबैतिर गर्न सम्भव छैन। सबैतिरबाट चाहिँ अब त्यही भएर ठुल्ठुलो क्रिमिनलहरू त मुख्य नाकाबाट जान्छ भन्ने छैन नि, उसले आफ्नो सेफ जहाँ हुन्छ त्यहीँबाट जान्छ। त्यस कारण हो त्यस्तो कुराहरूमा चाहिँ अलिकति हामीले गर्न नसकेको होला, तर मुख्य नाकाहरूमा त हामीले बलियो बनाएको छौँ होइन। तर यो वास्तवमा हो, किन हामी खुला सिमानाको कारणले धेरै अपराधमा धेरै उसमा चाहिँ असर पारेको चाहिँ छ।
अहिले पछिल्लो समय के देखिएको छ भने जस्तो पारीबाट हरिद्वार घर हो भन्ने मान्छेहरू ठुल्ठुला जुङ्गा पालेका अनि टेन्ट लगाएर बस्ने, जडीबुटीको नाममा चाहिँ नि यो तेल बेचिन्छ भनेर धुलो सुलो भएको ठाउँमा चाहिँ बस्ने, त्यसपछि दिनभरि त्यो खालको काम गर्ने, रातभरि अन्य गतिविधिमा चाहिँ संलग्न हुने। त्यसपछि प्रष्ट चाहिँ उदाहरण के छ भने कुकुर लिएर चाहिँ बिराला मार्न, बिराला समात्न चाहिँ आउनेहरू तपाईँको बोर्डरका छेउछाउ पारी घर भएका तर बोर्डरका छेउछाउका चाहिँ सहरहरूमा गाउँहरूमा सिधै वाललाई चाहिँ नागेर भित्र पसेर घरलाई चाहिँ पुरै सर्च गरेर बिरालो चाहिँ छ भनेर चाहिँ सर्च गरेर त्यसरी चोरी गर्ने उद्देश्यले त्यसो पनि भइरहेको छ।
त्यसपछि चोरी गर्ने वा अरू काम गर्न सक्छ। हेर्नुहोस्, यो ठगी चोरी होइन, मान्छेलाई झुक्क्याउने अथवा आफ्नो ट्र्यापमा केही आफ्नो उसमा चाहिँ पारेर चाहिँ केही आफ्नो आपराधिक मनसाय पुरा गर्ने त्यो हुन्छ। त्यसलाई रोक्ने हो। त्यो चाहिँ कसरी गर्दैछ अपराधीले, अपराधीको एउटा चाहिँ मोडस अपरेन्डी भनौँ न कस्तो छ, त्यही कुरो हामीले हेर्ने हो। त्यो हेरेर त्यही किसिमले मान्छेलाई अवेर गराउने पनि हो। अहिले तपाईँले भनेको जुन जडीबुटी बेच्ने भन्ने कुरा चाहिँ आएको थियो नेपालगञ्जमा अस्ति चाहिँ, त्यो आएर यहाँको सिडिओ साहब, एसपी साहब सबजना बसेर उहाँहरूले पछि यसलाई हटाउने भनेर एक दुईजनालाई हटाइसक्दा अरू सबै फेरि जहाँबाट आएको थियो तिनीहरू रातारातै भागेर पुरै खाली गर्यो उनीहरूले फेरि पछि, र पछि त्यो कुरा छैन अहिले। त्यस कारणले यो जति अब तपाईँले अहिले भन्नुभयो यस्तै किसिमका सूचनाहरू सीमावर्ती इलाकामा पनि गाउँमा दूरदराजमा त्यस्ता खालका चाहिँ होइन, सीमा पारीबाट आउने झुक्क्याउने, बिरालो समात्छु भन्ने वा अरू अरू कुनै त्यस्तो जादु टुना होइन के गर्छु भनेर भन्ने र त्यस्तो गर्ने किसिमको प्रवृत्ति देखियो भने पनि त्यो सूचना पुलिसलाई दिनु पर्यो। पुलिसले तुरुन्तै कारवाही गर्छ।
यो लागु औषध पनि निकै बिगबिगी थियो गत वर्षहरूमा, यसपटक भने अलिकति न्यूनीकरण चाहिँ भएको हो कि भन्ने खालको चाहिँ अब आइरहेछ, देखिरहेछ। यो प्रहरीको सक्रियता पनि हो। जहाँसम्म तपाईँ आइसकेपछि जहाँसम्म यो लागु औषधको चाहिँ गतिविधि के छ?
यो 1.5 महिनाको अवधिमा हामीले ठुल्ठुलो सिजरहरू गरेका छौँ। ठुल्ठुलो मात्रामा लागु औषध चाहिँ बरामद भएको छ। खास गरेर भारतबाट नेपालतिर भित्रिने जुन औषधजन्य भनौँ न इन्जेक्सनहरू, ट्याब्लेटहरू, जो आम चाहिँ लागु औषध दुर्व्यसनीहरू जो छन् अधिकांशले प्रयोग गर्ने त्यही हो नेपालमा, त्यो धेरै ठुलो मात्रामा बरामद भएको छ। र नेपालबाट फेरि उतातिर जाने यो चरेसहरू, त्यो पनि हामीले दुईवटा समूहहरूलाई, ठुल्ठुलो समूहहरूलाई हामीले समातेको छौँ। झन्डै 60-70 केजी जति हामीले त्यो समातेका छौँ चरेस। त्यस कारणले अब केही चाहिँ प्रोग्रेस हामी गरिराखेकै छौँ होइन। सँगसँगै अब लागु औषधमा चाहिँ के पनि हुन्छ भने लागु औषध समातेर मात्रै यो समस्या चाहिँ निराकरण गर्न सकिन्न। दुइटै कुरा हो। डिमान्ड पनि हामीले त रिडक्सन गर्नु पऱ्यो नि। लागु औषधका नयाँ दुर्व्यसनीहरू हुनु भएन कि, त्यसलाई अब हामीले के गर्ने त भन्दाखेरि हामी विद्यालयमा जाने, हामी अरू युथहरूको चाहिँ उसमा जाने, समूहमा जाने, उनीहरूलाई अवेर गराउने, लागु औषधको चाहिँ के छ यसको चाहिँ असरहरू होइन, यसले मान्छेको लाइफमा के चाहिँ उ गर्छ भनेर त्यो कुराहरू चाहिँ उनीहरूलाई एजुकेट गर्ने, त्यस्तो कामहरू गर्ने हामी गरिरहेका छौँ। अहिले त खास गरेर यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीले धेरै विद्यालयमा गएर यस्तो कार्यक्रमहरू गरिरहेका छौँ। दुइटै कुरा, एउटा आएको चाहिँ जुन लागु औषध छ त्यसलाई समात्ने, पक्राउ गर्ने, कारवाही गर्ने, लागु औषधका चाहिँ पुराना फरार अपराधीहरू तिनलाई समात्ने, र त्योभन्दा पनि कस्तो भने थोरै थोरै लिएर आउँछ तर त्यसको सप्लाई गर्ने मान्छे जसले चाहिँ एउटा सङ्गठित रूपमा त्यो चाहिँ सञ्चालन गरिराखेको छ, मुख्य मान्छे भनौँ, त्यो मान्छेसम्म पुग्ने अनुसन्धान गरेर त्यसभित्र छिरेर त्यो गर्ने, त्यो काम हामीले विशेष चाहिँ एउटा प्राथमिकताको साथ गरेका छौँ। र त्यसपछि यो डिमान्ड घटाउने भन्ने कुरामा चाहिँ हामी विद्यालय लगायत विभिन्न भनौँ न खास गरेर टिन एजमा यो समस्या सुरु हुने भएको हुनाले सुरु हुनै नदिने भन्ने हिसाबले हामी लागेका छौँ। दुइटै, यो समात्ने र कारवाही गर्ने, यो सजाय दिएर चाहिँ उ गर्ने कुरा एउटा नियन्त्रणात्मक कुरा, अर्को चाहिँ यो डिमान्डलाई चाहिँ घटाउने, डिमान्ड रिडक्सनको कुरा, दुइटैमा हामीले काम गरिरहेका छौँ।
यसमा यो साबिकको मध्यपश्चिमाञ्चलका अधिकांश पहाडी जिल्लाहरूमा कुनै बेला पञ्चायतकालमा भनौँ कुनै बेला खुला थियो, गाँजा चरस चाहिँ निकै उत्पादन हुन्थ्यो, अफिम उत्पादन हुन्थ्यो र खुला रूपले चाहिँ बिक्री वितरण पनि हुन्थ्यो। त्यो बेलामा चाहिँ अब वैधानिक थियो।
थियो।
र पछि त्यसैलाई त्यो व्यवसायलाई निरन्तरता दिँदै आए मान्छेहरू, जस्तो प्युठानकै कुरा गरौँ होइन, रोल्पाकै कुरा गरौँ, रुकुमकै कुरा गरौँ, अनि निरन्तरता दिँदै आए। प्रायः जसो यदि कहीँ समातिन्छन् भने पनि अब त्यतातिरका मान्छेहरू चाहिँ समातिएका हुन्छन् र मुख्य मान्छे को हो भन्ने चाहिँ अहिलेसम्म पनि प्रहरीले चाहिँ समातेको देखिएको छैन।
छ, हो, हो।
यहाँले भन्नु त्यहाँसम्म पुग्ने चाहिँ हामी प्रयत्न गर्दैछौँ त भन्नुभएको छ, तर अब सामान्य परिवारको मान्छे, भरियाको काम गर्ने मान्छे जस्तो प्रायः जसो चाहिँ समातिएका छन्। ती मान्छे बहराइचको जिल्ला जेलमा, बहराइच जिल्लाको जेलमा छन्। 42 कि 45 जना मान्छे अहिले पनि छन् र तिनीहरूलाई जमानत दिने मान्छे नभएको भएर उनीहरू चाहिँ छुट्न सकेका छैनन्। र भारततर्फबाट चाहिँ तपाईँको हिरोइनहरू उताबाट चाहिँ यता नेपालतिर आउँछ र यहाँहरूको चाहिँ 3-3 महिनामा चाहिँ प्रायः मिटिङ भइरहेको छ। र त्यो भारतमा चाहिँ त्यति राम्रो, त्यति कडा कानुन छैन जति नेपालमा कानुन छ। त्यस्तै गाँजा चरेसको चाहिँ जति नेपालमा चाहिँ कानुन छ त्योभन्दा बढी चाहिँ भारतमा छ, कडा कानुन छ। त्यस्तै गरी चाहिँ तपाईँको त्यहाँ जुन सिरिन्जहरू, त्यो ट्याब्लेटहरू, त्यो सिरपहरू जुन बिक्री वितरण खुलेआम रूपमा चाहिँ बिक्री वितरण भइरहेका छन् सीमावर्ती बजारमा, ती चिज चाहिँ सीमावर्ती बजारमा नबिद्दिन हुन भनेर भन्ने आग्रह चाहिँ गर्न सकिँदैन।
होइन, के छ भने नि, यो नबेच्नु हुन भन्दा पनि हाम्रो अपराध नियन्त्रणलाई सहयोग गर्नु हुन भनेर हामी भन्छौँ होइन। कुनै व्यवसाय नगर्ने भनेर भन्न त पाइँदैन नि। हाम्रै कतिपय औषधि पसलमा पनि त ती औषधि बिक्री भइरहेका छन् नि। त्यो यो के भने औषधिजन्य भनेको त के हो भने यो चाहिँ कन्ट्रोल हिसाबले त खाने चिज हो कि यो चाहिँ बिरामीले खाने हो। बिरामीले खाँदा चाहिँ औषधि भयो, त्यो खोकीको औषधि भयो, दमको औषधि भयो, पेन किलर भयो, त्यो बिरामीले खाँदा चाहिँ। तर त्यही कुरा चाहिँ नसाको रूपमा खायो भने चाहिँ लागु औषध भयो। त्यो नेपालको औषधि पसलमा पनि पाइन्छ, इन्डियाको औषधि पसलमा पनि पाइन्छ। फरक के हो भनेदेखि इन्डियाको औषधि पसलमा चाहिँ हाम्रा दुर्व्यसनीहरू गएर लाइन लागेर खुल्लम खुल्ला किन्छन् होइन। हामी कहाँ चाहिँ डक्टरको प्रेसक्रिप्सन लिएर हामी कहाँ चाहिँ अलिकति यसलाई अनुगमन गर्ने प्रणाली अलिक प्रभावकारी छ र हामी कहाँ चाहिँ त्यस्तो किसिमले औषधि पसलबाटै किन्न सक्दैनन्, तर दुवैतिर पाउँछ। अब हामीले उताबाट सहयोग मागेको छौँ कि छैनौँ कि के छ त भन्ने कुरामा चाहिँ के हो भने अब त्यो औषधि पसललाई बन्द गर्ने भन्दा पनि लागु औषधको जुन ठुल्ठुलो डिलरहरू जुन छ त्यस्तोलाई कारवाही गर्ने कुरामा त हामी प्रशस्तै उहाँहरूसँग चाहिँ एकदमै उसमा छौँ, कम्युनिकेसनमा छौँ। हामीले पाएको सूचनाहरू उहाँहरूलाई दिन्छौँ, उहाँहरूले पाएको हामीलाई दिनुहुन्छ, त्यही अनुसार कतिपय हामीले चाहिँ कारवाहीहरू पनि गर्छौँ, त्यसमा हामीलाई समस्या छैन।
6 महिना अगाडिको कुरा हो। त्यो क्षेत्रलाई, त्यो ठाउँलाई कति औषधि चाहिन्छ भन्ने एउटा चाहिँ डाटा निकालेर त्यसपछि त्योभन्दा धेरै गुणा बढी त्यस्ता खालका औषधिहरू बढी चाहिँ मात्रामा पाइएको भएर त्यहाँ केही जफत पनि गरेको थियो। त्यसपछि आइन्दा चाहिँ यति सङ्ख्यामा मात्रै बेच्ने तैँले भनेर त्यो एउटा कागज पनि दिएको थियो त्यहाँको प्रशासनले पारीमा, त्यस्तो पनि भएको थियो।
अनि त्यो कहाँ, यहाँ नेपालगञ्जको कि उता पारीको?
तर त्यसलाई निरन्तरता दिनका निम्ति निरन्तरता पाउन सकेन, किनभने केही समय एक दुई महिना चाहिँ त्यो लागू भयो, त्यसपछि गएर पुनः फेरि त्यही गतिविधिमै बेच्ने र त्यही गर्ने, जस्तो नेपालबाट जाने अनि लाइन लगाएर चाहिँ खाने र आउने, त्यस्तो खालको चाहिँ गतिविधि पुनः सञ्चालन चाहिँ भइरहेछ। भनेपछि यसलाई चाहिँ निरन्तरता दिनका निम्ति जसरी त्यो कति मात्रामा चाहिँ बेच्न पर्ने हो भन्ने पनि उनीहरूको चाहिँ हुँदो रहेछ। अनि त्यो अनुसार चाहिँ त्यसलाई निरन्तरता दिनका निम्ति यहाँहरूले प्रेसर गर्न सकिन्छ नि।
सकिन्छ, बिल्कुल सकिन्छ। हेर्नुहोस्, त्यो कुरा गर्न सकिन्छ, उहाँहरूलाई भन्न सकिन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। मलाई यसमा समस्या त त्यस्तो लाग्दैन मलाई। तर अब सबभन्दा ठुलो कुरो त के हो भने उसले त्यो कन्ट्रोल गर्ला, तर हामीले दुर्व्यसनी घटाउने काम पनि गर्नु पऱ्यो कि नयाँ दुर्व्यसनी नहुन्, कमसेकम नयाँ हाम्रो टिन एजको चाहिँ भाइ बहिनीहरू यो दुर्व्यसनमा नलागुन्, हामी त्यतातिर पनि लाग्नै पर्छ। जति यहाँ डिमान्ड भइरहेको छ सप्लाई त काहीँ न काहीँबाट आउँछ। एउटा पसल बन्द गरौँला भोलि अर्को आउँछ, एउटा ठाउँमा हामी बन्द गरौँला, टाइट गरौँला, अर्को ठाउँबाट फेरि सुरु हुन्छ। त्यस कारणले दुर्व्यसनी नै नयाँ बन्नु भएन, त्यो महत्त्वपूर्ण छ कि। अब त्यस कारणले हामी यो अहिले चाहिँ यो समुदाय प्रहरी साझेदारीमा स्कुललाई नै फोकस गरेर हामी कार्यक्रम गरिरहेका छौँ। विद्यालयमै जाने, त्यहाँ जाँदा पनि विशेष गरेर यिनै कुराहरू लागु औषध, साइबर क्राइम होइन, त्यसपछि यौन हिंसाहरू, बुलिङहरू अथवा चाहिँ यो बालबालिकामा हुन सक्ने अन्य चाहिँ विकृति वा चाहिँ अपराधजन्य कुरा, पीडित हुन सक्ने अवस्थाहरू, यस्तै कुराहरूमा चाहिँ एजुकेट गर्ने, इम्पावर गर्ने, उहाँहरूलाई त्यो उपायहरू, टेक्निकहरू सिकाउने, यी कुराहरू गर्दैछौँ हामी।
अब यो यहाँहरू त नीति निर्माता तहमा हुनुहुन्छ होइन, जस्तो 5 नम्बर प्रदेशले त थुप्रै नीति पनि बनाइरहेछ, कानुन पनि बनाउँदैछ, 15-16वटा त तपाईँको विधेयक नै पास गर्ने चाहिँ उसमा तयारीमा छ। भनेपछि अब हामीले चाहिँ प्रदेश 5लाई अलिक छुट्टै खालको, अरू प्रदेशभन्दा अलिक छुट्टै खालको चाहिँ के बनाउन सक्छौँ होला हिसाब, जस्तै यहाँले चाहिँ लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको निम्ति भनेर भन्ने कुरा गर्नुभयो। विद्यार्थीहरूलाई चाहिँ फिल्म हलमा युनिफर्म लगाएर फिल्म हलमा अथवा मोटरसाइकल चलाउनमा अथवा भनौँ न बारमा, बियर बारमा, त्यस्ताहरूमा चाहिँ युनिफर्म विथ युनिफर्म चाहिँ जान नदिनेका निम्ति त्यस्ता पनि कानुन हामीले बनाएका छौँ कि होइन? त्यो बनाउन जरुरी छ कि छैन? किनभने त्यो त ग्रासरुटबाटै सुरु गर्नु पऱ्यो। अहिले थुप्रै विकृतिहरू चाहिँ देखिरहेछ
अब कतिपय कुरा यसमा के छ भने होइन, प्रहरीले नै कानुन बनाएर त्यसरी अगाडि बढ्न त हुँदैन, तर पनि के भने यो जुन अहिले हामीले यही कुरा गर्दै गर्दाखेरि नयाँ दुर्व्यसनीहरू कसरी सृजना हुन्छ त, कसरी बन्छन् नयाँ दुर्व्यसनी भने हेर्नुहोस् है, स्कुलमा पहिला त चुरोट खान सिक्छ होइन, चुरोट पछि अनि त्यसपछि गाँजा सुरु हुन्छ, गाँजापछि त्योभन्दा माथिल्लो स्तरको लागु औषधमा त्यो अपग्रेड हुँदै हुँदै जान्छ कि।
होइन? फेरि फेरि पनि
भनेपछि चुरोटै खान दिनु भएन पहिला, भनेपछि टोब्याको कन्ट्रोल हुनु पऱ्यो होइन। अहिले बर्दिया जिल्लामा हामीले यो मैना पोखर लगायतको इलाकामा टोब्याको कन्ट्रोलको स्थानीय खास गरेर त्यहाँ गाउँपालिकाकै सक्रियतामा र प्रहरीले पनि पुरा चाहिँ त्यसमा सहयोग गरेको छ, त्यहाँ सुरु गरेको छ। यस्तो किसिमको प्र्याक्टिसहरू हामीले अरूतिर पनि गर्न सकिन्छ कि भनेर सबैतिर एउटा ऊ चाहिँ गरिराखेका छौँ। तर अब जहाँसम्म सुर्तीजन्य कुरा होइन, यसमा अरू निकायहरूको पनि त्यत्तिकै हामीलाई चाहिँ सहकार्य, सबैको चाहिँ एउटा चासो र सरोकारको खाँचो छ होइन। त्यसमा अनि व्यवसायीहरूको पनि त्यही किसिमको सहयोग चाहियो। त्यो चुरोट बेच्ने मान्छेले चाहिँ कलेजको छेउमै गएपछि मात्रै चुरोट बिक्री हुन्छ भनेर त्यहीँ खोलिदिने वा चाहिँ अरू ड्रिङ्क्सहरू पनि त्यहीँ छेउमा खोलिदिने, अनि त्यो विद्यार्थीहरू बिगारेर अनि आफ्नो पेसा गर्न त पाइएन नि त, त्यसमा त उसले पनि आफू जिम्मेवार हुनु पर्यो होइन, प्रहरीले पनि त्यही किसिमले आफ्नो ड्युटी त्यहाँनिर गर्नु पर्यो भने यसलाई नियन्त्रण गर्ने अरू निकाय पनि छन्, कर अन्तशुल्क कार्यालयहरू पनि छन्, विभिन्न शर्त र चाहिँ विभिन्न कन्डिसनहरू राखेर व्यवसाय गर्न दिएको हुन्छ, त्यो पुरा गर्नु पर्यो। औषधि व्यवसायीहरूलाई चाहिँ औषधि व्यवसाय यो किसिमले जुन अघि परिणामको कुराहरू आयो, कति बेच्न पाउने कति नपाउने, कसरी बेच्ने, त्यसका तरिकाहरू शर्तहरू, ती कुराहरूमा अनुगमन हुनु पर्यो, उहाँहरूबाट पनि हुनु पर्यो होइन। सबै कुरा फेरि पुलिसले नेतृत्व लिएर गर्ने पनि होइन, यसमा चाहिँ मुख्य अरू निकायहरू पनि हुनुहुन्छ, औषध व्यवस्था विभाग छ, यो राजस्वसँग सम्बन्धित अन्तशुल्क र चाहिँ आन्तरिक राजस्व कार्यालयहरू छ जसले चाहिँ मदिराजन्य सुर्ती अरू अरू व्यवसायको चाहिँ अनुगमन गरिरहेको हुन्छ, त्यो छ। हामी स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालयको एउटा उसमा पनि बजारको चाहिँ व्यवस्थाहरू हेर्ने कुराहरू छ, यसले पनि समग्र रूपमा हेर्नुपर्छ होइन।
यी सबैले हेरिरहँदा प्रहरी त जोडियो नि, फेरि प्रहरी त जोडियो, प्रहरी
होइन सबैले गरिरहँदा प्रहरी नै त्यसको मुख्य एक्टरको रूपमा चाहिँ प्रहरी नै आउँछ कि प्रहरी नै आउँछ, प्रहरीले रोक्ने हो, तर हुन चाहिँ हामी सबैले नै गर्नुपर्छ भन्न खोजेको हो मैले।
हो त्यही त। अलि एवारनेसका कुराहरू पनि यहाँले अघि भर्खरै भन्नुभयो, एवारनेसका कुराहरूमा अलिक कमी भयो कि जस्तो पनि छ, किनभने तपाईँको अभिभावकहरूलाई ग्यादरिङ गरेर ठाउँ ठाउँमा त्यसपछि गएर यस्ता कुराहरू चाहिँ गर्न हुँदैन। थुप्रै मान्छेलाई थाहा छैन, बच्चा घरमा आयो पढ्यो पढेन थाहा छैन, अथवा के गर्दैछ त्यो पनि थाहा छैन, अब झोला बोकेर जान्छ के अरे, झोला बोकेर आउँछ। बाबुआमाले चाहिँ अर्कै व्यवसाय गरिरहेछन् भनौँ न, कुनै जागिरमा होलान्, कुनै केहीमा होलान्, अथवा सामान्य केही पेसा गर्छन् होला होइन। अब तपाईँको यही उसकै निर्मलाकै कुरा गरौँ, एउटा कापी लिन गएको, किताब लिन गएको, अथवा पढ्न गएको, ट्युसन गएको भन्ने चाहिँ आइरहेछ नि। अब त्यो अलिक निगरानी पनि बाबुआमाले चाहिँ गार्जेनहरूले चाहिँ निगरानी पनि नगरेर हो कि, अथवा चेतनाको कमी पनि भएर हो कि, अझै चेतना अभिवृद्धि गर्नका निम्ति पनि प्रहरीले यस्ता कार्यक्रमहरू चाहिँ गाउँ गाउँमा चाहिँ सुरु गर्नुपर्छ कि जस्तो लाग्छ यहाँलाई?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। त यसैमा म फेरि त्यही सन्दर्भ जोड्छु, समुदाय प्रहरी साझेदारी अथवा सामुदायिक प्रहरीका जति योभन्दा अगाडि जति गतिविधिहरू भएका थिए होइन, स्कुलसँग गर्ने हामीले कार्यक्रमहरू र अन्य सेक्टरहरूसँग गर्ने कार्यक्रमहरू, हामीले यो अवेरनेसको कार्यक्रमहरू प्रशस्तै योभन्दा अगाडि पनि गरेका छौँ। अहिले चाहिँ यसलाई अझै व्यवस्थित र संस्थागत बनाएर लाने, दिगो किसिमले लाने भनेर हामीले चाहिँ यो कम्युनिटी पुलिस पार्टनरसिप भनेर त्यो एउटा चाहिँ ढाँचामा अगाडि बढाइरहेका छौँ। यसमा व्यापक कार्यक्रमहरू छ, सुरु भइसकेको छ यो। र यो कार्यक्रम के पनि हो भने म यहाँहरूलाई भन्छु अहिले कि जस्तो घरमा अभिभावकहरूले थाहा पाउनु भएन लागु औषध प्रयोग गरिरहेको छ आफ्नो बच्चाले भनेर, अथवा आफ्नो छोरीलाई कसैले चाहिँ यौन दुर्व्यवहार वा अरू कुनै किसिमको दुर्व्यवहार, साइबरको चाहिँ दुर्व्यवहार होइन, फेसबुकबाट हुने दुर्व्यवहार गरिरहेको छ तर थाहा पाउनु भएन, अरू कुनै कुराहरू भइरहेको छ थाहा पाउनु भएन तर भइरहेको छ, घरमा भइरहेको छ, समाजमा कहीँ कुनामा भइरहेको छ जो हामीले सजिलै देख्न सकेनौँ। अब पुलिसले पनि देख्नु त पर्यो, तर सबै ठाउँमा त पुलिस पुग्दैन नि त, फेरि घर घरमा प्रहरी त पुग्दैन।
पुग्दैन।
त्यस कारणले प्रहरीको भूमिका जुन छ त्यो भूमिकालाई विस्तार गरौँ। हामी समुदायका, हामी अभिभावकहरू, हामी समुदायका अरू सदस्यहरू, अरू सेक्टरका मान्छेहरू पनि एकछिन प्रहरी नै हुनु पर्यो। अब हामीले पनि निगरानी गर्नु पर्यो, हामीले पनि निगरानी गर्नलाई आफूमा पनि त्यो ज्ञान हुनु पर्यो पहिला होइन। त्यो गरेर हामी सबैले एकचोटि चाहिँ यसमा साझेदारी गर्नु पर्यो। हामीले गर्न खोजेको त्यो कुरा त्यो हो। र यो यसमा हामी समग्र यो चाहिँ बेसिक सुरक्षाका कुरादेखि लिएर अपराधमा चाहिँ संलग्न हुन सक्ने अवस्थाहरू, अपराधबाट पीडित हुन सक्ने अवस्थाहरू कस्ता हुन्छन् र त्यसबाट चाहिँ यो एकदमै भल्नरेबल ग्रुप हो नि बच्चाहरू भनेको त एकदमै संवेदनशील र जोखिममा रहेको समूह हो बच्चाहरू भनेको। भनेपछि उहाँहरूलाई कसरी त्यसबाट चाहिँ बचाउने भनेर त्यही कुरामा केन्द्रित रहेर हामीले यो कार्यक्रम चाहिँ तयार गरेको र त्यसमा हामी बढिरहेको छौँ अहिले।
भनेपछि कतिको सफलता पाएका छौँ हामीले, जस्तो यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ हामीले भनेर भन्नु, कतिको सफलता पाएका छौँ?
धेरै हामीले सोचेको भन्दा राम्रो सफलता पाएको छौँ। सबै स्थानीय निकायहरूमा चाहिँ यो हामीले जुन एउटा चाहिँ समझदारी पत्र गरेरै स्थानीय निकायको प्रमुखसँग, मेयर साहबहरूसँग समझदारी पत्र गरेर अगाडि बढेका छौँ। वडा वडामा समझदारी पत्रहरू गरेर हामी अगाडि बढेका छौँ। विद्यालयमा पनि हामी त्यो गरेका छौँ। विद्यालयमा त अझ हामीलाई यति बोलाउनु भएको छ कि हामीलाई भ्याइ नभ्याइ छ साँच्चै भन्ने हो भने, होइन। अब यसमा के छ भने पुलिसको मात्रै स्रोत व्यक्तिहरू नभएर हामी अरू सामाजिक क्षेत्रको अरू स्रोत व्यक्तिहरूलाई पनि परिचालन गर्छौँ। अब हामी अरू भोलिन्टियरहरूलाई पनि परिचालन गर्छौँ। एउटा इन्टिग्रेटेड एउटा भोलिन्टियरको चाहिँ डिप्लोइमेन्ट गर्ने किसिमको एउटा चाहिँ हामीले सिस्टम बनाएको छौँ। जस्तो प्रहरीका भए भोलि स्काउटको होला, रेड क्रसको होला, अरू अरू फिल्डको पनि हामीले कहाँ कहाँ चाहिँ प्रयोग गर्न सकिन्छ त, त्यो हिसाबले चाहिँ एउटा सोच बनाएर अगाडि बढ्ने योजनाहरू गरेका छौँ। एकदम उत्साहवर्धक छ, राम्रो छ।
दर्शकवृन्द, कार्यक्रम जारी छ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। स्वागत छ साहब। साहब, अब यी त भए लागु औषधका कुराहरू, लागु औषध न्यूनीकरणका निम्ति प्रहरीले एउटा अभियानै सुरु गरेको छ, असाध्यै राम्रो कुरा पनि हो। हामीले पछिल्लो समय हेर्दाखेरि लागु औषधका घटनाहरू चाहिँ अलिकति घटनाहरूमा कमी आएको छ, पक्कै पनि कमी आएको छ। पहिला पहिला अलि धेरै सङ्ख्यामा मानिसहरू समातिन्थे, सार्वजनिक गर्थे प्रहरीले भने आजभोलि थोरै सङ्ख्यामा मानिसहरू समातिएका छन् र लागु औषधको मात्रा पनि थोरै थोरै ग्रामको हिसाबले छ, थोरै थोरै मिलिग्रामको हिसाबले चाहिँ भेटिएको छ। र बिस्तारै बिस्तारै यो प्रहरीको चाहिँ पहुँच
होइन, लास्ट सिजर हाम्रो 30 ग्राम ब्राउन सुगर हिजो अस्ति हामीले समातेका छौँ, फेरि मिलिग्राम होइन, त्यो त झनै 30,000 मिलिग्राम भयो।
30 ग्राम
हजुर, देश हामीले ठुल्ठुलो एमाउन्टमा समातेका छौँ।
होइन, जस्तै जस्तै भनौँ न, यसभन्दा पहिला चाहिँ तपाईँको अफिमकै कुरा गरौँ, तपाईँको कुन्टलको कुन्टल अफिम भेटिन्थ्यो, चरसका कुरा गरौँ कुन्टलको कुन्टल चाहिँ भेटिन्थ्यो भने अहिले अलिकति कम चाहिँ भएको छ। यो त चाहिँ 30 ग्राम भन्नुभयो, मलाई लाग्छ गत वर्षहरूको चाहिँ डाटा हेर्ने हो भने त अलि धेरै नै, हामीले त त्यत्रो देखेका पनि थिएनौँ होइन, अलि धेरै नै चाहिँ तपाईँको
यो 30 ग्राम धेरै समयपछि बरामद भयो अहिले, धेरै समयपछि हो।
समातिएको। तर जुन गत वर्षहरूको चाहिँ रेसियोमा यी पछिल्ला वर्षहरूमा चाहिँ नि तपाईँको अलिक कमी चाहिँ भएको महसुस जनताले गरेका छन्, के कसो?
लागु औषधको समस्या कमी भएको छैन हेर्नुहोस्, मैले त अब तर अब के भने हामी सचेत चाहिँ धेरै भएको छौँ होइन। लागु औषधको समस्या चाहिँ यस्तो हो, यो यसरी बढिराखेको छ हेर्नुहोस्। अब हाम्रो समाजभन्दा पनि यो त ग्लोबल्ली बढिराखेको छ होइन, सबैतिर बढिराखेको छ। त्यसरी हेर्दाखेरि चाहिँ सबभन्दा फोकसै हामीले अहिले चाहिँ नयाँ दुर्व्यसनी कसरी चाहिँ रोक्छौँ, त्यो नै ठुलो समस्या हो लागु औषधमा होइन। र प्रहरीले गर्नुपर्ने काम चाहिँ गरिराखेको छ। जसरी पहिलाको हिसाबमा लागु औषधको चाहिँ सङ्गठित व्यवस्थित किसिमले कारोबार हुन्थ्यो त्यो छैन अहिले। त्यो हो कि मुख्य कुरा। लागु औषधको गाँजाको खेती हुन्थ्यो मजाले, अफिमको खेती हुन्थ्यो होइन, अझै पनि छ कतै कतै, हामी बेला बेला गाँजाहरू फाड्ने, यो अफिमहरू नष्ट गर्ने इत्यादि काम गरिरहेका छौँ, तर अहिले धेरै कम छ, अहिले धेरै कम छ।
अफिमको खेती हुन्थ्यो, गाँजाको खेती हुन्थ्यो,
त्यो चाहिँ राम्रो एउटा सङ्केत हो।
त्यही भने जस्तो अफिमकै कुरा गर्दाखेरि कुन्टलका कुन्टल चाहिँ तपाईँको अफिम हामीले चाहिँ यहाँ सार्वजनिक गर्दाखेरि समाचारहरू बाहिर ल्याएको हो, गाँजाको, चरसको होइन।
हो गाँजाको चरेसको भनौँ अझै होइन। अब यतापट्टि यो भेगमा अलिकति चरेसको उत्पादन पहाडी इलाकामा हुने र त्यो चाहिँ इन्डियातिर जाने त्यस्तो चाहिँ छ ट्रेन्ड यहाँ।
भनेपछि अब केही हदसम्म चाहिँ कमी आएको हो कि भनेर भन्ने महसुस
यो समस्या कम भन्दा पनि यसको जुन एउटा सप्लाई लाइन छ नि, जुन यसमा जोडिएको जुन एउटा चाहिँ अर्गनाइज्ड एउटा चाहिँ ऱ्याकेट जुन छ त्यो चाहिँ क्र्याक भएको हो यो।
संयन्त्र।
त्यसको चाहिँ त्यो चाहिँ अलिकति यो चाहिँ यसलाई हामीले तोडेको हौँ, यसको जाल होला अलिकति तोडेको हौँ, त्यो भन्नुपर्छ हामीले। किनभने जति ठुलो एमाउन्टमा उत्पादन हुन्थ्यो अहिले त उत्पादन हुन छोड्यो भनेपछि त उत्पादनलाई बजारसँग जोड्ने जुन थियो यिनीहरूको सञ्जाल त्यो तोडियो अहिले। त्यस कारणले उत्पादन गर्ने मान्छेले उत्पादन गर्न छोडे, मलाई त्यो लाग्छ।
अब यो तपाईँको लागु औषध उत्पादनमा कमी आउँदा पनि अथवा भनौँ न यो खालको सञ्जालमा तोडिँदा पनि यो बिस्तारै पछिल्लो समय यो बलात्कारका घटनाहरू, रेप केसहरू चाहिँ बढी बाहिर आइरहेको छ होइन।
हो हो।
अब हुन त हो, अब यसमा चाहिँ चेतनाकै कमी हो अथवा के चिजको कमी हो भनेर भन्ने कुरा त ठ्याक्कै यही हो भनेर त भन्ने सक्ने अवस्था चाहिँ त छैन। तर सरसर्ती हेर्दा यसको मूल जड चाहिँ के हुनसक्छ?
खास गरेर कुनै पनि अपराध हुँदाखेरि अथवा अझ यस्तो खालको अपराधमा भनौँ न तिनवटा तत्त्व अपराध हुनलाई अपरिहार्य तिनवटा तत्त्व भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने एउटा अपराधी आफै जसले अपराध गर्छ एउटा तत्त्व त्यो हो होइन, अपराध हुनको लागि आवश्यक तत्त्व के। अर्को चाहिँ पीडित, अपराधीले कसलाई लक्षित गरेर त्यो अपराध गर्छ, एउटा पीडित होइन, एउटा अपराधी, एउटा पीडित, अर्को चाहिँ अवसर, अर्को तत्त्व चाहिँ अवसर हो, अपर्च्युनिटी। भनेपछि यो तिनटै तत्त्व एकै ठाउँ भयो भने अनि अपराध हुन्छ।
भनेपछि तिनवटा तत्त्वमा एउटा मात्रै पनि, एउटाको एब्सेन्समा अब त्यो अपराध हुँदैन। त्यस कारणले कुनै पनि अपराध हामीले रोक्न कम गर्नलाई अब अवसर नदिने। अपराध गर्ने अपराधिक मनोवृत्तिका मान्छे होलान् हाम्रो चाहिँ वरिपरि, होइन, अथवा पीडित एउटा चाहिँ टार्गेटहरू पनि होलान्, होइन, जसको विरुद्धमा यो अपराध हुन्छ, तर अवसरै पाएन भने त्यो अपराध हुँदैन। अवसर हुन नदिनलाई के गर्ने? फेरि हामी यही अवेरनेस, एजुकेट अथवा चाहिँ सबलीकरण गर्ने, सशक्तिकरण गर्ने भन्ने कुरा यही हो। फेरि हामी भर्खरै 16 दिने चाहिँ लैङ्गिक हिंसा अभियानको यो कार्यक्रमहरू मनाएर आएको छौँ। हिजो मात्रै हामीले यो 16 दिने अभियानलाई समापन गऱ्यौँ, होइन। अब यी खालका घटनाहरू साँच्चीकै बढे कि अथवा के भयो त यो, किन हामी यतिका खबरहरू दिनै पछि पढिराखेका छौँ, यसैको चर्चा चाहिँ अहिले हामीले गरिराखेका छौँ भन्दाखेरि दुईटै कुरा हो। अपराध खास गरेर यौन हिंसाका अपराधहरू चाहिँ समाजमा दबेर बसेका धेरै हुन्। हेर्नुहोस्, धेरै दबेर बसेका हुन्, जुन कतिपय अवस्थामा त अभिभावकबाट अथवा आफ्नो संरक्षक जस्तो भनौँ, आफ्नो मान्ने मान्छेबाट चाहिँ हिंसामा पीडित भएर चाहिँ कोही नानीहरू बच्चाहरू बसिरहेको अवस्थाहरू पनि हुन्छ हाम्रो समाजमा, अथवा कोही वयस्क महिलाहरू पनि त्यो किसिमको अवस्थामा बसेको हुनसक्छ। त्यस्ता कुराहरू अहिले चाहिँ एउटा जुन किसिमको एउटा जागरण र जुन एउटा चाहिँ ऊ भएको छ, त्यसले गर्दाखेरि चाहिँ यो घटनाहरू धेरै बाहिर आएको छन्, हाम्रो रिपोर्टिङमा आएको छन्। त्यस कारणले रिपोर्टिङको सङ्ख्या चाहिँ एकदमै बढेको छ, होइन। सँगसँगै केही अपराध बढ्यो होला, होइन। अपराध हुनलाई त आखिर अपराध भनेको त के भने अपराध हुनलाई एउटा त अपराधिक मनोवृत्ति हुनु पर्यो, मान्छेको मनमा म अपराध यो गर्छु भन्ने किसिमको एउटा कुण्ठा अथवा त्यो किसिमको सोच पहिला आउनु पर्यो, त्यसपछि उसले त्यो कार्य गर्नु पर्यो। दुइटै चिज के, एउटा मानसिक एउटा तत्त्व र एउटा चाहिँ कार्य भनौँ भौतिक, होइन। त्यो दुइटै तत्त्व भएपछि मात्रै अपराध पुरा हुन्छ। भनेपछि अब यो यौनजन्य अपराध गर्नलाई त्यो मानसिक तत्त्व कसले चाहिँ म यो किसिमको अपराध गर्छु भनेर सोच राख्छ होला, कसले यस्तो किसिमको जघन्य एउटा चाहिँ अपराध गर्छ त भनेर हामीले हेर्नुपर्ने हुन्छ। कसले गर्न सक्छ, होइन। यौन सम्बन्धी चाहिँ कुण्ठा भएको मान्छे, त्यसमा चाहिँ असन्तुष्ट अतृप्त मान्छे हो कि अथवा लागु औषध वा चाहिँ मद्यपान अथवा अरू कारणले चाहिँ बढी चाहिँ एउटा उसमा आएको मान्छे हो कि, अब यी कुराहरू हुन्छन् धेरै वास्तवमा, होइन। यी चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। यति चिज हुँदाहुँदै पनि कहिलेकाहीँ अवसर, होइन, जुन अपराधिक अथवा खराब सोच मान्छेको दिमागमा होला, खराब सोच र राम्रा सोचहरू त हरेक मान्छेको दिमागमा आइरहेको छन् नि, तर त्यो सबै चिज चाहिँ सोच आएअनुसारको व्यवहार त मान्छेको हुँदैन नि। तर सोच चाहिँ आएको छ, अवसर पाएको छैन भने कहिलेकाहीँ अवसरले त्यो सोचलाई पुरा हुने मौका दिन्छ मान्छेलाई। भनेपछि त्यो अवसर हुनै नदिने अब त्यसमा। भनेपछि अब यसमा हामीले घर, अभिभावक, विद्यालय, रात्रिकालीन व्यवसायहरू, होटल, डान्स, होइन, रेस्टुरेन्टहरू अथवा अरू यस्ता व्यवसायहरू, सार्वजनिक सवारीहरू, होइन, यस्तो किसिमको उहरू जहाँ चाहिँ हुनसक्छ है, यो चाहिँ अलि भल्नरेबल एरिया हो, यो चाहिँ यस्तो ठाउँमा यस्तो अपराध हुनसक्छ, किनभने यहाँ चाहिँ अलिकति टार्गेटहरू अथवा सफ्ट टार्गेटहरू हुनसक्छ यस्तोमा अपराधीको लागि, अथवा अपराधिक मनोवृत्तिका मान्छेको पनि यस्तोमा चाहिँ पहुँच हुनसक्छ, एक्सेस हुनसक्छ। भनेपछि हो त्यस्तोमा लक्षित गरेर हामीले अब त्यहाँ यसले अवसरै नपाओस् भनेर त्यसरी हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कतै न कतै अब यहाँले भने जस्तै भनौँ न, अब यो अपराध त हुन्थे तर बाहिर आएका थिएन भनौँ न, अब हाम्रो काउन्टरमा चाहिँ हाम्रो उसमा चाहिँ आएको थिएन, रिडिङमा चाहिँ आएको थिएन भनेर भने जस्तै कतै यो गत भदौ 1 गतेदेखि चाहिँ मुलुकी ऐन लागू भइसकेपछि अलि बढी चाहिँ बाहिर आएको हो कि के लाग्छ?
भदौ 1 गतेपछि चाहिँ यो घटनाहरू भत्तै बढेको होइन होला, मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्, होइन। तर अब कानुन परिवर्तन भइसकेपछि के भने कानुनले अपराधको चाहिँ जुन एउटा चाहिँ परिभाषाको जुन दायरा छ, होइन, त्यो चिजहरू केही न केही अलिकति तलमाथि भएको छ। अहिले सजायमा वृद्धि भएको छ, के अरे यो चाहिँ उजुर दिने हदम्यादमा चाहिँ एकदम चाहिँ वृद्धि भएको छ, 1 वर्षभित्रमा उजुर दिन पाउँछ, होइन, यी सब कुराहरू छन् अहिले। त्यसले गर्दाखेरि पनि पहिला 3 महिना थियो, अहिले त 1 वर्ष भयो भनेपछि त 3 महिनाभित्र यो कुरा त सिद्धिसकेको थियो भनेको मान्छेले पनि अब गर्नु पाउने भयो भनेपछि यी कानुनी प्रावधानहरूले गर्दा पनि मान्छेलाई सहज भएको छ र सहज हुनु राम्रो पनि हो। कोही अपराध पीडित भएर बसेको छ तर उसले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ रिपोर्ट गर्न पाएन र त्यसको चाहिँ उपचार भएन र अहिले पाउने भयो हामीले नयाँ कानुन ल्याएको कारणले भनेपछि त्यो त राम्रो हो, होइन। त्यसले एक दुईवटा आपराधिक घटनाको सङ्ख्यामा तलमाथि भए पनि हामीले न्यायको दृष्टिकोणले हेऱ्यौँ भनेदेखि, हामीले चाहिँ जस्टिसको हिसाबले हेऱ्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो लागि राम्रो हो, रिपोर्टिङ हुनुपर्छ।
जस्तो एउटा आम नागरिकले नागरिकको घरसम्म त अझै पनि पुगेको छैन जस्तो लाग्छ मलाई, किनभने धेरैजनालाई चाहिँ गाउँ दूरदराजका मान्छेहरूलाई चाहिँ के छ भने कानुन भनेको सामान्य कुरा हो, हामीले त बिहान साँझ आफ्नो चाहिँ नगरी खानु केही छैन, कानुन चाहिँ हामीलाई के थाहा भन्ने मान्छे पनि छन्। र त्यस्ता मान्छेहरूलाई पनि हाम्रो होइन अब यो संहिताको विषयमा अथवा यो मुलुक ऐनको विषयमा जानकारी अथवा चेतना वृद्धि गर्नका निम्ति त्यहाँसम्म पुग्न पनि जरुरी छ नि है।
पक्कै पनि।
अनि कस्ता कस्ता कुराहरू चाहिँ त्यहाँ पुर्याउनु जरुरी छ होला जस्तो लाग्छ यहाँलाई? किनभने जस्तो भनौँ न यहाँले भन्नुभयो पहिला 3 महिनासम्म हुन्थ्यो, अहिले 1 वर्षसम्म चाहिँ उजुरी गर्न पाउँछ, त्यसपछि त्यस्तै गरी
होइन, के के अपराध हो भन्ने नै होइन, जस्तो जबरजस्ती करणी भनेपछि के के चाहिँ हो त होइन, के केलाई जबरजस्ती करणी भनिन्छ, के केलाई जबरजस्ती करणी उद्योग भनिन्छ, के केलाई चाहिँ यौन हिंसा अथवा चाहिँ होइन एब्युज भनिन्छ, यौन दुर्व्यवहार भनिन्छ। हो, त्यो कानुनमा भएको कुराहरू अब वास्तवमा सबै ठाउँमा सम्बन्धित चाहिँ सबै उसमा चाहिँ पुर्याउनु जरुरी छ र कतिपय पुगेको पनि छ। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि खास गरेर फौजदारी कानुनहरू भनेको चाहिँ मानिसहरूको नैतिकता, व्यवहार होइन र चाहिँ सामाजिक एउटा जुन एउटा चाहिँ हाम्रो ऊ छ शान्ति, यसलाई खलबल्याउने अथवा एउटा चाहिँ मानवीय एउटा चाहिँ जुन एउटा चाहिँ मर्यादा जुन छ यसलाई चाहिँ खलबल्याउने किसिमका जो घटनाहरू हुन्छन्, हिंसात्मक घटना, तिनीलाई नै यसले एड्रेस गरेको हुन्छ होइन। र यसले चाहिँ जहिले पनि नराम्रोबाट राम्रोतिर होइन, कुनै अपराध भयो भने त्यसको उपचार के त, सजाय, पुनर्स्थापना, क्षतिपूर्ति, विभिन्न कुरा होइन। भनेपछि यो चिज नै त्यसमा व्यवस्था गरिएको हुन्छ कानुनमा। त्यस कारणले हामीले सामान्यतया बुझ्ने कुरा त के हो भने खराब कार्य भनेकै अपराध हो, खराब कार्य भनेको अपराध हो। जो हाम्रो समाजमा जुन मान्यता छ, जसले हामीले बुझ्छौँ जे कुरा, त्यो नै होइन। राम्रो काम त अपराध हुँदैन नि त, खराब कार्य चाहिँ अपराध हो। खालि अब त्यसको खराब भने के त, कुन कुन कार्य चाहिँ खराब भनेर ठ्याक्कै त्यही लेख्ने भनेको चाहिँ कानुनले हो। अब नयाँ कानुन आएकोले तपाईँले भने जस्तै यो चाहिँ अलिकति हामीले यसलाई व्यापक रूपमा चाहिँ समाजमा सबै तहमा पुर्याउनु पर्ने त्यो जरुरी चाहिँ छ होइन। जब प्र्याक्टिसमा त हामीले आइसकेको छ, हामीले यो कानुनलाई प्रयोग गर्ने निकायहरूको बिचमा खास गरेर अभियोजनकर्ता सरकारी वकिलको कार्यालयहरू भयो, त्यसपछि अनुसन्धानकर्ता प्रहरीको चाहिँ विभिन्न अनुसन्धान अधिकृतहरूको बिचमा चाहिँ यो कानुनको ओरिएन्टेसनको लागि विभिन्न तहमा हामीले छलफल तालिम गरेर अधिकांश प्रहरी अधिकृतहरूले चाहिँ यो पाइसक्नु भएको छ सबैले। अब यसलाई हामीले विद्यालयमा यही यो चाहिँ समुदाय प्रहरी साझेदारी, यसैमा विद्यालयमा समुदायका अरू सेक्टरहरूमा यो विषयमा लाने भनेर यो पनि हाम्रो एउटा मुख्य एजेन्डा हो। अझ तपाईँको यो फौजदारी अपराध संहितामा भएका व्यवस्थाहरूमा पुनर्स्थापनाको कुरो छ, खुल्ला जेलको कन्सेप्टहरू छ त्यहाँनिर। यो पनि भोलि अपराध भयो तर हामीले त अपराध पो अन्त्य गर्ने हो त, अपराधी होइन कि। अपराध अन्त्य भइसकेपछि आफै अपराधी हुँदैनन्, त्यसपछि अपराधी कोही पनि हुँदैन। भनेपछि त्यो उद्देश्यका साथ अपराध गर्ने अपराधकर्मी छ भने त्यसलाई पनि अपराधको मात्रा हेरेर, गम्भीरता हेरेर, कसुरको गम्भीरता हेरेर कतिसम्म ऊ सुधार हुनसक्छ, कतिसम्म उसलाई दण्ड दिनुपर्छ, कतिसम्म उसलाई चाहिँ अलिकति स्वतन्त्रता दिनुपर्छ भनेर कानुनले त्यस्ता खालका विभिन्न त्यहाँ चाहिँ परिकल्पनाहरू, व्यवस्थाहरू राखेको छ। तिनलाई अब प्रयोग गर्नुपर्नेछ। हेर्नुहोस्, धेरै नयाँ अवधारणाहरू आएको छन् अहिलेको नयाँ कानुनमा। त्यस कारणले यो कार्यक्रम मार्फत पनि हामी, यो प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि हामी त्यो अवधारणाहरूलाई पनि अब कसरी हामी बिस्तारै प्रयोग गर्दै जान्छौँ त भनेर त्यो अभ्यासमा पनि छौँ। त्यस कारणले यो तपाईँले जुन भन्नुभयो, जुन एउटा चासो राख्नुभयो कि जनताको हरेक तहसम्म कसरी पुग्ला भन्दा हाम्रो एउटा चाहिँ प्रभावकारी माध्यम यो पनि हो।
त्यसो भए यो सबै कुरा आएर चाहिँ प्रहरीसँग जोडिन्छ। जनताले चाहिँ अपेक्षा गर्ने भनेको, देख्ने भनेको राज्यका मन्त्री र राजनेताहरूलाई चाहिँ उनीहरूले चाहिँ देख्दैनन्, चिन्दैनन्, उनले चुनावको बेला मात्रै चिन्छन्। र सधैँभरि चाहिँ सामिप्यता हुने भनेको प्रहरीसँग हो।
प्रहरी हो।
यो प्रहरीले चाहिँ यसो गरिदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो, लौ न भने प्रहरीले गर्नै नहुने काम पनि गरिदिए हुन्थ्यो प्रहरीले भन्ने जनताको होइन एउटा चाहिँ आशा हुन्छ, अपेक्षा हुन्छ। तर प्रहरी नै आफू चाहिँ ड्युटी गर्दाखेरि समस्यामा छन्। जैसे मैले तपाईँलाई सानो कुरा भनौँ, यो जुन बिटको चाहिँ कन्सेप्ट राखियो, साह्रै राम्रो कुरा हो। ठाउँ ठाउँमा बिटहरू राखिएको छ। त्यो बिटमा त गर्मीको बेलामा पङ्खा पनि छैन, त्यहाँ पङ्खाको व्यवस्थै छैन। त्यस्तो त्यो तातो भनौँ न चाहिँ तपाईँको 45, 46, 47 डिग्री तापक्रममा चाहिँ बस्नुपर्छ गर्मीको बेलामा। जाडोमा कम्तीमा एउटा सानो हिटर भइदिए पनि कम्तीमा खुट्टा सेक्न, हात सेक्न त हुन्थ्यो। जाडो निकै कठाइन जाडो हुन्छ तराईको चाहिँ उसमा, र पहाडमा पनि त्यस्तै जाडो हुन्छ।
र यो प्रदेश 5 कै समस्या हो यो। यसमा कतिको चाहिँ नजिकबाट हेर्नुमा चाहिँ सानो कुराले गर्दाखेरि पनि मान्छेको मनोबल चाहिँ अलिकति मनोबलमा ह्रास आउँछ, के लाग्छ यहाँलाई?
तपाईँले सही कुरा गर्नुभयो। म हरेक प्रहरी इकाइमा जाँदाखेरि म प्रहरीको खाना खाने भान्सा, प्रहरी सुत्ने ठाउँ ब्यारेक पहिला हेर्छु कि मेरो त्यो सडकमा उभिने प्रहरी कस्तो ढङ्गले उसले खाना खाएर कस्तो ढङ्गले उसले आराम गर्न पाएको छ भनेर। यो एकदमै महत्त्वपूर्ण, किन प्रहरी पनि मान्छे हो, उसलाई पनि त्यो मानवीय आवश्यकता जुन छ त्यो सब चाहिन्छ, त्यसपछि मात्रै उसले बलियो भएर ड्युटी गर्न सक्छ।
हो
त्यस कारणले अब यसमा सुधार गर्नुपर्ने धेरै छन् होइन, स्रोत साधनका कुराहरूमा र खास गरेर हाम्रै ब्यारेकहरू, पुलिसका बिटहरू, ड्युटी गर्ने ठाउँहरूलाई चाहिँ बनाउनु पर्ने धेरै छ। त्यसको तर हामीसँग डिटेल के छ भने रेकर्डहरू पनि छ होइन, त्यसलाई एकैचोटि पुरा गर्न सक्ने अवस्था पनि छैन फेरि, किनभने हामीले पनि लेखेर पठाउँछौँ, हामीले सरकारसँग आग्रह गर्छौँ र त्यसलाई चरणबद्ध रूपमा विकास गर्ने र विकास अहिले भइरहेको पनि छ। भौतिक पूर्वाधारको हिसाबले हेर्ने भने अहिले तपाईँले धेरै नयाँ बिल्डिङहरू प्रहरीका बनेका छन्, ब्यारेकहरू बनेका छन्, त्यसमा नयाँ नयाँ सुविधाहरू चाहिँ अहिले चाहिँ थप भएको छ। त्यसरी हेर्दाखेरि हामी क्रमशः एउटा चरणबद्ध रूपमा त्यसमा अगाडि गइरहेको छौँ होइन। र खास गरेर यो तत्काल जाडोमा गर्नुपर्ने कुरा होइन, ड्युटीको हिसाबले तत्काल चाहिने कुरामा चाहिँ हामीले के चाहिँ तत्काल हामीले त्यसमा थप गर्नुपर्छ भन्ने कुरा पनि हामीले यो निरीक्षण अनुगमन भनेको एउटा त्यो पनि हो र हाम्रो तहबाट हेर्ने कुरा पनि त्यो पनि हो। त्यसलाई सुधार गर्ने हामी सधैँ निरन्तर रूपमै एउटा उसमा हुन्छौँ।
होइन, यो त जो तपाईँको मन्त्रालय स्तरीय भन्दा पनि हाम्रै चाहिँ साधन स्रोतबाट चाहिँ हुन सक्ने कुरा हो नि त। किनभने सानो देख्दा साह्रै सानो तर चाहिँ त्यसले एकदम अप्ठ्यारो पारिराखेको छ। भनौँ न मान्छेले सहजतापूर्वक भनौँ न रातभरि त्यो रात बिताउनु पाएन भने त उसले अर्को दिन फेरि ड्युटी के गर्छ, सक्दैन।
कसैले गर्छ?
यहाँले भने जस्तै मेरो प्रहरी चाहिँ के खाएको छ, कस्तोमा सुतेको छ, आराम गर्न पाएको छ कि छैन त्यो हेर्छु भनेर यहाँले भनिसक्नु भएको छ। तर वास्तवमा त्यो चोकमा धुलो खाएर घाम खाएर होइन अब बसिरहेको प्रहरी, त्यो ड्युटी गरिरहेको प्रहरीले त्यति पनि गर्नु पाएन भने त उसले त गर्न सक्दैन। यो त निजी स्तरबाट पनि गर्न सकिन्छ नि, यहाँहरूले आह्वान गर्नुभयो भने
कसरी ड्युटी हो? सही कुरा होइन। निजी स्तरबाट गर्न सकिन्छ होइन, तर निजी स्तरबाट गर्दाखेरि हामीले के कति गर्ने त्यसका आफ्नै किसिमका दायराहरू, आफ्नै किसिमका उहरू पनि हुन्छन् र निजी स्तरबाट प्रशस्तै भएको पनि छ। हेर्नुहोस्, हामीलाई निजी स्तरबाट घरहरू बनाइदिनु भएको छ, बिटहरू बनाइदिनु भएको छ, कतिपय चाहिँ साधनहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ निजी स्तरबाट। त्यस कारणले तर यो कस्तो हो भने फेरि हामीले आह्वानै गरेर हामीलाई यो तपाईँहरूले सहयोग गर्नु पर्यो, होइन भने हामी ड्युटी गर्न सक्दैनौँ भनेर हामी भन्दैनौँ। हामी जे छ हाम्रो चाहिँ अहिलेको अवस्था जे छ हामी ड्युटी गर्न सक्छौँ, तर अब यसमा चाहिँ कहिलेकाहीँ हामीले चाहिँ अब निजी उसबाट पनि प्रहरीलाई ल यो चाहिँ सुविधा दिनु पर्यो, भवनहरू वा यस्तो कुराहरू दिनु पर्यो, एकदमै अप्ठ्यारो रहेछ भनेर भन्दाखेरि हामीले धेरै स्थानीय तहहरू, उद्योग वाणिज्य सङ्घहरू अथवा चाहिँ विभिन्न उसहरूबाट त्यसरी सहयोग लिएर पनि गरेको छ।
आग्रह त गर्न सक्छ नि, त्यही त नि, आह्वान त गर्न सकिन नि हिसाब, किनभने अब लौ न अब सहयोग गर्ने इच्छुकले।
होइन, आह्वान गरेरै हामीले त्यस्तरी सहयोग लिनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, र हामीले एउटा सरकारको हामी निकाय हो, सरकारले हामीलाई जति स्रोत साधन दिएको छ एउटा त त्यो नै पहिला चाहिँ हामीले त्यसलाई नै पुर्याएर एउटा आर्थिक हिसाबले पनि मितव्ययी भएर, स्रोत साधनको हिसाबले पनि मितव्ययी भएर त्यसलाई पहिला परिचालन गर्नु पर्यो होइन। त्यसपछि एकदमै आधारभूत कुरामा पनि हामी चाहिँ सकेनौँ व्यवस्थापन गर्न र केही चाहिँ हामीले स्थानीय एउटा चाहिँ सहयोग जुटाउनु पर्यो भने मात्रै अनि हामीले गर्ने हो।
हामी कार्यक्रमको अन्तमा छौँ रे साहब, यस क्षेत्रका सम्पूर्ण भनौँ सम्बन्धित निकाय आम सर्वसाधारणहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
म अब हेर्नुहोस्, यो प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अगाडि सारेको छ। अपराध, शान्ति सुरक्षा लगायतका कुरामा चाहिँ हामीसँग भएका विभिन्न समस्याहरू जो छन् हाम्रो समाजमा देखिएका, यी कुरालाई समाधान गर्न हामी सबै एकजुट भएर लाग्नुपर्छ। त्यसको लागि चाहिँ खास गरेर प्रहरीलाई सूचना दिएर प्रहरीलाई अन्य हिसाबले प्रहरीको काममा जे जसरी सहकार्य गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, गलत काहीँ कुराहरू देखियो भने तत्काल चाहिँ त्यसलाई पनि गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने र त्यसरी एउटा सही ढङ्गले हामी सबैले एउटै उद्देश्यका साथ हाम्रो समाजलाई सुरक्षित बनाऊँ, समृद्ध बनाऊँ, होइन, अपराध रहित बनाऊँ, त्यो हिसाबले चाहिँ सबैजनालाई सहयोग गर्नको लागि आग्रह गर्छु।
अन्तमा हाम्रा मातहतका प्रदेश नम्बर 5 अन्तर्गत हाम्रा मातहतका सम्पूर्ण प्रहरीहरूलाई के भन्न, के सन्देश दिन चाहनुहुन्छ?
प्रहरीलाई म के भन्छु भने जनताको अपेक्षा, हाम्रो समाजको जुन अपेक्षा छ र राज्यले तपाईँलाई के दायित्व जिम्मेवारी दिएको छ, ड्युटी के दिएको छ, त्यसमा तपाईँले रत्तिभर पनि तलमाथि नगरिकन आफूले गर्नुपर्ने कुरा र प्रहरी जस्तो जुन एउटा चाहिँ मर्यादित गौरवशाली भन्छु म, हेर्नुहोस् प्रहरी हुनुमा गर्व गर्नुपर्छ, त्यो किसिमले हामीले काम गर्नुपर्छ। आफ्नो पेसालाई, आफ्नो चाहिँ राष्ट्रको प्रतिको चाहिँ ड्युटीलाई शिरमा राखेर हामी सबैले, म सबै प्रहरी कर्मचारीलाई त्यही अनुरोध गर्छु।
हस् त, त्यसो कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो कार्यक्रम मार्फत मेरा कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् त दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।